देखाइदेऊ घन।
देखिन के गर्नु लाग्यो यसले अहिले?
घन देखाइदिनौ।
देखेको छैन।
यतै हुन्छ नि घन त।
होइन के गर्नु अहिले? ए बिर्खे, ए बिर्खे, ल भाइ, ल भएन, बिर्खेले के गर्ला हेर्नै पऱ्यो। ल आऊ चन्द्रबहादुर आऊ हेरौँ के गर्छ यसले। ल हेर, खुत्रुके फोरेर छ यसले। ल धन पनि भाँच्यो, भन्नु पर्दैन यहाँ के सोद्धाखेरि केही नबोलिकन खुरखुरो आइदियो।
अब यो अगराएको परेछ, जति गरे पनि खुल्दैन नि त। अनि अरूलाई भनेर फाइदा पनि छैन, आफैले गर्नुपर्ने काम हो नि त यो।
भन्नुपर्छ नि, जिउको मासु नै घट्यो। ल जे पायो गरेको होइन होला भनेर त भन्छु म, तै पनि के हो के हो बोले होइन।
त्यही त त्यही थर्को आयो।
त्यही त।
अब माथि उहाँ गौरीलाई चाहिँ बेसर लागिरहेछ, खुद्रो पैसा जम्मा गरेको थिएँ, यही पैसा खोल्नु पऱ्यो नि त नानी। अनि के गर्नु त नि भनेर के फाइदा हुन्छ त नि।
बिर्खे दाइ, बिर्खे दाइ, पेटमा बच्चा उल्टो बसेको छ, घरमा नआउने भयो, त्यसैले दिदीलाई अस्पतालै लानुपर्ने भयो।
गौरी, गौरी नरो न, अस्पताल आइहाल्यो नि त, अब नरो नि त।
डाक्टर साहब नमस्कार।
नमस्कार।
हजुर डाक्टर साहब, मेरो बुहारी पनि मातृ शिशु कार्यकर्ता छ गाउँमा, उनले भने कि यो बच्चा उल्टोतिर फर्केर बसेको छ अरे, अनि दौरादौर गरेर यहाँ ल्याएको डाक्टर साहब।
अस्पताल आइहाल्यो।
अब धन्दा मान्नु पर्दैन, अस्पताल ल्याइहाल्नुभयो।
हजुर
अब हामी हेर्छौँ, हजुरहरू एकछिन बाहिर बसिदिनुहोस्।
हस् हस्, आइज बिर्खे आइज, हामी बाहिर बस्छ।
ल डाक्टर साहब आउनुभयो, अब हामी जान्छौँ। अब डाक्टर साहब आउनुभयो क्या, अब हामी बस्नु हुँदैन रे।
ल नानु, ल नानु, अब नआत्तिनुहोस्, अब नआत्तिनुहोस्, हामी हेर्छौँ अब।
ल
हे ईश्वर, मेरो बुहारीलाई केही दुःख नहोस्, सर्लक्क बच्चा पाओस्। मेरो बुहारीलाई दुःख भयो भने मेरो आत्मा रुन्छ प्रभु। आमा र बच्चा दुवैको रक्षा गरिदेऊ, मेरो बुहारीलाई केही नहोस् ईश्वर प्रभु।
हेर चन्द्रकुमारी, किन पिर गर्छौ तिमी? तिमी सासु भएर गर्ने कर्तव्य त तिमीले गरि नै रहेकी छौ नि। अब भगवान्ले पनि राम्रै गर्छन्। पिर नगर नगर, भगवान् छँदैछन् नि।
बिर्खबहादुर भनेको को हो?
हजुर म हुँ नि त।
ल तपाईँलाई बधाई छ, तपाईँको छोरा भयो।
मेरो ज्यानलाई कस्तो छ नि त?
आमालाई पनि ठिक छ, बच्चालाई पनि ठिक छ।
ल राम्रो हो अब, ल राम्रो हो है। ले आमालाई पनि ठिक छ, छोरोलाई पनि ठिक छ भनेपछि किन फेरि ठुस्छ अँध्यारो मुख पारेको यसले?
छोरी पाए हुन्थ्यो नि त, छोरो पाइछ नि त।
अब छोरो पारेर के भयो त ले?
छोरो पाएर फेरि म जस्तै ट्वाके भयो भने के गर्ने नि?
तँ पो त टुवाके भइस्, हामीले कहिले खाएँ त्यस्तो कुरा? म जस्तो छोरा भयो भने भइहाल्यो नि, भएन? हजुर है, बिस्तारै ठेस लाग्ला यहाँ।
ए भाइ, ल तिम्रो सन्तान ल्याएको छु। ओहो, घडासडा पनि ठिक्क परेर रहेछ नि त। हामी आउँछ भनेर कसरी थाहा पाएछन्? ल
बिस्तारै त्यो पिँढीमा बिस्तारै बिस्तारै समात्दै कृष्ण, राम्रोसँग समात्दै।
आइज बाबु आइज। बुहारी खै छोरा भयो कि छोरी? मलाई त कस्तो बच्चा हेर्नु मन लागिरहेको थियो।
ल चन्द्रकुमारी, तिम्रो नाति बिर्खेर गौरीको छोरो। ल अझ राम्रो काखमा जाऊ त।
खै खै नाति, ल हेर नातिको अनुहार त काटी कुटी बुहारीको जस्तै रहेछ।
ल बाबा,
धन्न छोरो जन्मियो, छोरी जन्मिएर मै जस्तो छुच्ची सासू भइदिए कि भयो।
चन्द्रकुमारी, हामी पनि त छोरी आउने, हामी जस्तो सासू भइदिए भइहाल्छ नि, होइन र?
अब हाम्री आमा पनि पहिलेको जस्तो सासू कहाँ हुने त, अब त असल सासू भइहाल्यो नि त।
अब तँ पनि त असल लोग्ने भइस् नि त।